धन्यवाद। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा मेरो तर्फबाट जय मसीह। हुन्छ, ढिला नगरिकन केही समय हामी परमेश्वरको वचनलाई हामी मनन गर्नेछौँ। यदि यहाँहरूसँग बाइबल छ भने मसँग दुईवटा पुस्तक तपाईँहरू पल्टाउन सक्नुहुनेछ। पहिलो एफिसीको पुस्तक र दोस्रो इतिहासको पुस्तक। पहिलो चाहिँ एफिसी 6:11-13 पदसम्म हामी पढ्नेछौँ। त्यसपछि दोस्रो इतिहास 20:15 पदलाई हामी पढ्नेछौँ। हुन्छ, यहाँ यसै लेखिएको छ एफिसी 6:11-13 पदमा, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिकी सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। आमेन। हामी दोस्रो खण्डलाई पनि पढिहाल्नेछौँ। दोस्रो इतिहास 20:15 यसै लेखिएको छ, किनभने हे यहुदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईहरूलाई यही भन्नुहुन्छ, नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। आमेन। हुन्छ, आजको बिहानीको वचनको शीर्षक मैले युद्धको लागि तयारी हुनुहोस् भनेर मैले दिएको छु। युद्धको लागि हामी तयार हुनुपर्छ। हामी चाहिँ एउटा युद्ध, एउटा के भन्छ, एउटा ब्याटल फिल्डमा छौँ, होइन, रणभूमिमा। अनि हाम्रो युद्ध बाइबलले क्लियरली भनिसकेको छ कि हाम्रो युद्ध चाहिँ शरीर र रगतको विरुद्धमा होइन, तर आत्मिकी सेनाहरूको विरुद्धमा हो। जब हामी रगत र मासुको अथवा रगत र मासुको विरुद्धमा हामी लडाइँ लड्छौँ भने त्यो चाहिँ देखिने लडाइँ हो। त्यो लडाइँमा चाहिँ हामीले हाम्रो शत्रुलाई स्पष्टसँग देख्न सक्छौँ। तर बाइबलले एउटा यस्तो युद्ध, यस्तो लडाइँको विषयमा हामीलाई तयारी हुनु भनेर भनेको छ, जुन लडाइँको लागि चाहिँ हामीले हाम्रो शत्रुलाई देख्नै सक्दैनौँ। जसको अर्थ हाम्रो लडाइँ चाहिँ आत्मिकी सेनाहरूको विरुद्ध हो। अनि हाम्रो लडाइँ चाहिँ यति खतरनाक लडाइँ छ कि हामी चाहिँ हाम्रो लडाइँमा अब मैले मेरो लडाइँ लडिसकेँ भनेर हामी चुप लागेर बस्न सक्दैनौँ, किनभने यो लडाइँ चाहिँ निरन्तर रूपमा, निरन्तर रूपमा हाम्रो जीवनमा लडिरहनु पर्ने युद्ध हो। जबसम्म हामी यो संसारमा छौँ, जबसम्म हामी शरीरमा छौँ, हामी चाहिँ यो युद्ध लडिरहनु पर्छ। भजन नेपाली ख्रिस्टीय भजनमा छ नि, बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। यो एउटा त्यही दृष्टिकोणबाट लेखेको एउटा भजन हो। पुरानो समयमा जब हामी मण्डली इतिहासलाई हेर्छौँ भने जब इस्लाम धर्मले जब पूर्वी मध्य देशहरूमा आफ्नो स्थान ओगट्दै गयो, तब क्रिस्चियन्सहरूले के गर्यो भने अब हामीले पनि युद्धलाई छेड्नुपर्छ, हामीले गुमाएको त्यो भूभागहरूलाई, हामीले गुमाएको त्यो देशहरूलाई हामीले मुस्लिमहरूको हातबाट फिर्ता लिनुपर्छ भनेर उनीहरूले एउटा युद्ध लड्ने घोषणा गरे, जसलाई उनीहरूले क्रुसेड भने। अहिले हामी क्रुसेड भन्छौँ नि, त्यो क्रुसेड चाहिँ के थियो भने क्रुसेड भनेको चाहिँ पहिले मण्डली इतिहासमा हामी हेऱ्यौँ भने त्यो चाहिँ मुस्लिम र क्रिस्चियन्सहरू बिच भएको युद्धलाई चाहिँ चर्चहरूले चाहिँ एउटा क्रुसेडको नाम दिएका हामी पाउँछौँ। तर बाइबलमा काहीँ पनि हामीलाई त्यस्तो खाले युद्ध गर्नु भनेर हामीलाई काहीँ पनि भनेको छैन। तर हामीले चाहिँ यस्तो खाले युद्धको लागि हामी तयार रहनुपर्छ कि त्यो युद्ध चाहिँ शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकार सांसारिक शासकहरूको विरुद्ध भनेर यहाँ लेखिएको छ। मार्टिन लुथरले यसो भनेका छन्, एउटा योद्धा कति वफादारी छ भन्ने कुराको प्रमाण चाहिँ युद्ध भूमिमा हुन्छ अरे। म फेरि रिपिट गर्न चाहन्छु, मार्टिन लुथरले यसो भनेका छन्, एउटा योद्धाको वफादारिता कति छ भन्ने प्रमाण चाहिँ उसको युद्ध भूमिमा हुन्छ अरे। भन्नुको अर्थ, जब हामी कुनै पनि आत्मिक युद्धमा हामी लड्छौँ भने त्यति बेला हामी परमेश्वरमा कतिको वफादारी छ भन्ने कुराको प्रमाण हामी त्यहाँबाट पाउन सक्छौँ। हाम्रो युद्ध चाहिँ एउटा असल लडाइँ हो। हाम्रो युद्ध चाहिँ एउटा असल लडाइँ हो, किनभने हामी चाहिँ एउटा असल कुराको लागि हामी लडिरहेका छौँ। हाम्रो युद्ध चाहिँ असल युद्ध हो, किनभने हामी चाहिँ हाम्रो अन बिहाफ अफ भन्छ नि नेपालीमा होइन, अन बिहाफ अफ परमेश्वरको लागि हामी के गरिरहेका छौँ, यो युद्ध हामी लडिरहेका छौँ। यो एउटा असल लडाइँ हो, किनभने जब तपाईँ आत्मिक युद्धलाई बुझ्नुहुन्छ, तपाईँ एक असल इसाई भएको प्रमाणित हुन्छ। यदि तपाईँ लडिरहनु भएको छ भने, तपाईँको आत्मिक युद्ध तपाईँले लडिरहनु भएको छ भने तपाईँले तपाईँको युद्धलाई बुझ्नुहुन्छ। अनि तपाईँ जब तपाईँको युद्धलाई बुझ्नुहुन्छ भने तपाईँ चाहिँ एउटा म्याच्योर्ड, एउटा परिपक्व इसाई बन्न सक्नुहुन्छ। म तपाईँलाई यो बिहानी के कुरा भन्न चाहन्छु भने, परमेश्वरले तपाईँलाई तपाईँले सोचेको भन्दा पनि बढी प्रेम उहाँले गर्नुहुन्छ। तपाईँहरूलाई म अर्को कुरा के भन्न चाहन्छु भने, शैतानले तपाईँलाई तपाईँले सोचेको भन्दा पनि बढी तपाईँलाई घृणा गर्छ। त्यस कारणले गर्दाखेरि जहिले पनि गर्जने सिंह जस्तै हामीलाई कतिखेर आक्रमण गरौँ भनेर शैतान जहिले पनि तयारी अवस्थामा रहन्छ। यो एउटा होइन, यो हाम्रो आत्मिकी लडाइँ चाहिँ एउटा असल लडाइँ हो, किनकि आत्मिकी युद्ध भूमिमा लड्ने हामी होइन, स्वयं ख्रिस्ट हुनुहुन्छ। यो लडाइँ चाहिँ जुन युद्ध, जुन लडाइँ हामी लडिरहेका छौँ, यो लडाइँ चाहिँ एउटा असल लडाइँ हो, किनभने यो लडाइँ लड्ने हामी होइन, तर हामीद्वारा भइकन येशू ख्रिस्ट स्वयं हाम्रो निम्ति उहाँ लड्नुहुन्छ। कहिलेकाहीँ हामी के गर्छौँ भने हामी हाम्रो आत्मिक लडाइँ आफै लड्न चाहन्छौँ, आफ्नै बल बुद्धिमा, आफ्नै क्षमतामा, आफ्नै ज्ञानमा हामी यो आत्मिक लडाइँलाई लड्न चाहन्छौँ। तर हामीलाई यो कुराको ज्ञान हुँदैन हामी कोसँग यो युद्ध लड्दैछौँ। युद्ध लड्नुभन्दा अगाडि हामीले जान्नुपर्ने केही टिप्सहरू छ। सबैभन्दा पहिले त हामीले हाम्रो शत्रु को भनेर जान्नु एकदमै आवश्यक छ। युद्ध लड्नुभन्दा अगाडि, कुनै कुनै व्यक्तिसँग लड्नुभन्दा अगाडि हामीले त्यो व्यक्तिको विषयमा जान्नु जरुरी छ नि। उसको स्ट्रेन्थहरू के के हो, उसको विकनेसेसहरू के के हो, उसको सामर्थ्य के हो, अनि उसको कमजोरी के हो। तपाईँले बक्सिङहरू हेर्नुहुन्छ स्पोर्ट्स च्यानलहरूमा होइन, तेक्वान्दोहरू, कराटेहरू हेर्नुहुन्छ। अनि कुनै पनि व्यक्तिले आफ्नो अपोनेन्ट, आफ्नो विपक्षीलाई यदि जित्न चाहन्छ भने त्यो व्यक्तिले चाहिँ आफ्नो विपक्षीको उसको कमजोरीपनालाई उसले जान्नु आवश्यक छ। जबसम्म हामीले हाम्रो शत्रुलाई चिन्दैनौँ, जबसम्म हामीले हाम्रो शत्रुको कमजोरी थाहा गर्दैनौँ भने हाम्रो शत्रुलाई हराउन एकदमै गाह्रो छ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो युद्ध हामी लड्ने होइन, तर हाम्रो युद्ध परमेश्वर आफैले हाम्रो निम्ति उहाँ लडिदिनुहुन्छ। त्यसै कारणले पावलले भनेका छन् नि, यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को उठ्न सक्छ र, होइन? If God is with us, then who can be against us? हाम्रो विरुद्धमा को हुन सक्छ र? यो एउटा असल लडाइँ हो, किनकि अन्तमा जित चाहिँ हाम्रै हुनेछ र परमेश्वरले राखिदिनु भएको इनामको भागीदार पनि हामी नै हुनेछौँ। हामी आत्तिनु हुँदैन, हामी हताश हुनु हुँदैन।
हामी डराउनु पनि हुँदैन, किनभने यो युद्ध चाहिँ इमोसनले लड्ने युद्ध होइन, भावनामा बहेर लड्ने युद्ध होइन। यो युद्ध चाहिँ धैर्यतामा लड्ने युद्ध हो। यो युद्ध चाहिँ परमेश्वरलाई अगाडि राखेर लड्ने युद्ध हो। जब हामी यो युद्ध लड्छौँ परमेश्वरसँग भएर भने अन्तत विजय परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि विजय मात्र होइन, परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको इनाम पनि उहाँले हामीलाई दिनुहुन्छ। एउटा सर्वेबाट के कुरा थाहा भयो भने लगभग 86 देखि 95% मानिसहरूले परमेश्वरको अस्तित्वमाथि विश्वास गर्छ अरे। लगभग 86 देखि 86 to 85% मानिसहरूले चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्छ अरे। तर मात्र 63% मानिसहरूले शैतान छ, दुष्ट छ भन्ने कुरामा उनीहरूले विश्वास गर्छ अरे। कहिलेकाहीँ हामी शैतानलाई इग्नोर गरिरहेका हुन्छौँ। भन्नुको अर्थ शैतानको शक्तिलाई हामीले नबुझिरहेका हुन्छौँ। जसो कारणले गर्दाखेरि जब हाम्रो जीवनमा परीक्षाहरू आउँछ तब हामी के हुन्छौँ त? हामी तयारी नै हुँदैनौँ। तर हामीले यो कुरा जान्नुपर्छ कि शैतान पनि यति शक्तिशाली छ कि जहिले पनि उसले चाहिँ हामीलाई परमेश्वरबाट कसरी टाढा राख्ने, परमेश्वरको अगाडि कसरी हामीलाई हराउने भन्ने कुरामा उसले जहिले पनि सोचिरहेको हुन्छ। मैले अघि नै भने, युद्ध लड्नुभन्दा अघि हामीले हाम्रो शत्रुलाई राम्रोसँग चिन्नुपर्छ। अनि हामीले जान्नुपर्ने अरू कुरा के छ भने शैतानले पनि हामीलाई एट्याक गर्नुभन्दा अगाडि हामीलाई उसले राम्रोसँग चिनेको हुन्छ। हाम्रो कमजोरी के हो उसलाई राम्रोसँग थाहा छ। मेरो कमजोरी के हो, अनिता माइजूको कमजोरी के हो, पास्टर नर्बुको कमजोरी के हो, हाम्रो जनम भाइको कमजोरी के हो, शैतानलाई राम्रोसँग थाहा छ। कहाँ हिर्काउँदाखेरि, कुन पार्टमा एट्याक गर्दाखेरि म यो व्यक्तिलाई ढाल्न सक्छु, म यो व्यक्तिलाई लडाउन सक्छु भन्ने कुराको ज्ञान शैतानलाई राम्रोसँग थाहा छ। त्यस कारणले गर्दा शैतानले हाम्रो सबै कमजोरी उसलाई थाहा छ भने हामीले पनि उसको कमजोरीलाई थाहा गर्नु आवश्यक छ। जब गोलियात र दाउदको लडाइँ भयो, दाउदलाई थाहा थियो गोलियातको कमजोरी कहाँ छ भन्ने कुरा। जस कारणले गर्दाखेरि एउटा सानो फुच्चे दाउदले एउटा भयङ्कर असुरी होइन असुर राक्षसी त्यो पलिस्ती गोलियातलाई एकैचोटिमा उसले लडाएको हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि त्यो रणनीतिबाट हामीले सिक्नुपर्ने कुरा के हो भने हामीले पनि शैतान को हो भन्ने कुरालाई राम्रोसँग बुझ्नुपर्छ। अनि मात्रै हामी त्यो युद्धमा शैतानसँग हामी लड्न सक्छौँ। बाइबलले क्लियरली भनिरहेको छ कि हाम्रो युद्ध चाहिँ रगत र शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्ध, प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकार सांसारिक शासकहरूको विरुद्ध हो। कस्तो ठुलो भयङ्कर छ, भयङ्कर एकदमै डरलाग्दो ब्याटल फिल्डमा हामी युद्ध गरिरहेका छौँ। अनि यो ब्याटल फिल्डमा हामीले युद्ध लड्ने व्यक्ति चाहिँ साधारण व्यक्ति होइन, ऊ पनि शक्तिशाली छ। अनि जहिले पनि शैतानले चाहिँ विभिन्न क्षेत्रहरूबाट हामीलाई एट्याक गर्ने गर्छ। हामी जहिले पनि हामीले देखेका छौँ, शैतानले हाम्रो परिवारलाई एट्याक गर्छ, परिवारमा आक्रमण गर्छ। शैतानले हाम्रो काम गर्ने क्षेत्रमा उसले आक्रमण गर्छ। शैतानले हाम्रो मण्डलीहरूमा एट्याक गर्छ। त्यस कारणले गर्दाखेरि हामीलाई शैतानले आक्रमण गर्दाखेरि हामी आफ्नै क्षमतामा युद्ध लड्ने होइन, तर बाइबलले भन्छ परमेश्वर चाहिँ हाम्रो ढाल हुनुहुन्छ, परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ, परमेश्वर हाम्रो चट्टान हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरलाई अगाडि राखेर के गर्ने त? हामीले युद्ध लड्नु पर्छ। जब तपाईँलाई शैतानले आक्रमण गर्छ भने तपाईँले यो कुरा जान्नु एकदमै आवश्यक छ, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। पहिलो कुरा, you are not helpless. तपाईँ एक्लो हुनुहुन्न। You are not alone. God is with you. परमेश्वर तपाईँसँग हुनुहुन्छ। जब तपाईँ लड्नुहुन्छ भने परमेश्वर तपाईँसँग तपाईँलाई सहायता गर्न उभिनुहुन्छ। बाइबलमा त्यस्ता धेरै उदाहरणहरू छन्, होइन? मैले अघि नै पढेँ यहाँनिर दोस्रो इतिहास 20 अध्यायको 15 पदमा यहाँनिर एउटा यहोशापात राजाको विषयमा हामी पाउँदछौँ, जो चाहिँ यहुदाका राजा थिए यरूशलेममा। अनि यहाँनिर हामी हेऱ्यौँ भने त्यो सानो राज्यलाई तीनवटा राज्यले एकैचोटि आक्रमण गर्ने खबर जब उनले पाउँछ, तब उनी आफ्नो सेनाहरू तयार उनले गरेका छैनन्। त्यहाँनिर तपाईँहरू पढ्नुहोस्, म पनि युद्धको लागि तयार छु, तयार हुन्छु भनेर आफ्नो सेनाहरू तयार गरेका छैनन्। उनले सबैभन्दा पहिले के गरेका छन् भने यो विपदको समाचार सुनेर यहोशापात परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। सबैभन्दा पहिले भागेर उनी कहाँ गए त? परमेश्वर कहाँ गएका छन्। जब तपाईँको जीवनमा परीक्षा आउँछ, जब तपाईँको जीवनमा समस्या आउँछ, जब तपाईँ यो फिल गर्नुहुन्छ म चाहिँ शैतानसँग एकदमै ठुलो युद्ध लडिरहेको छु भने तपाईँ कहाँ जानुपर्छ? परमेश्वर कहाँ, परमेश्वरको अगुवाई खोज्न तपाईँ जानुपर्छ। मैले अघि नै भने तपाईँको कमजोरी शैतानलाई राम्रोसँग थाहा छ, होइन? कतिजनाको कमजोरी के हुन्छ? रुपियाँ पैसा हुन्छ। रुपियाँ पैसाको कमजोरीको कारणले गर्दाखेरि शैतानले रुपियाँ पैसाद्वारा नै त्यो व्यक्तिलाई के गरिरहेको हुन्छ त? आक्रमण गरिरहेका हुन्छ। नयाँ नियममा हामी हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टका 12 जना चेलाहरूमध्ये यहुदा इस्करियोत, जसको कमजोरी के थियो त? रुपियाँ पैसा थियो। जसको कारणले गर्दाखेरि के भयो त? रुपियाँ पैसाकै कारणद्वारा उनी परीक्षामा परे अनि उसको अन्त एकदमै दयनीय रहेका हामी पाउँछौँ। अनि पुरानो करारमा एउटा यस्तो व्यक्ति छ जसको कमजोरी चाहिँ स्त्रीहरू थिए, स्त्री होइन, सिम्सोन जसलाई परमेश्वर आफैले इजरायलको रक्षकको निम्ति उभ्याउनु भएको व्यक्ति, एउटा न्यायकर्ता, जसको कमजोरी चाहिँ के थियो भने स्त्रीहरू थियो, महिलाहरू थियो। जसको कारणले गर्दाखेरि शैतानले उसलाई त्यही कारण, त्यही माध्यम, उसको त्यही कमजोरीपनालाई लिएर परीक्षामा पारेर उसलाई के गर्यो त? पारेको हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि जब हामीमा कुनै परीक्षा आउँछ भने हामीले चाहिँ परमेश्वरको अगुवाईलाई खोज्नुपर्छ। परमेश्वरको अगुवाईलाई खोज्नु भनेको हामीले परमेश्वरलाई प्रार्थना गर्नुपर्छ, परमेश्वरको अगाडि हामीले घोडा टेक्नुपर्छ। किनभने यहोशापातको लागि त्यो युद्ध जित्न एकदमै गाह्रो थियो। तीनवटा शक्तिशाली राष्ट्रहरूले, देशहरूले, जातिहरूले चाहिँ एकैचोटि यहुदामाथि आक्रमण गर्न लागिरहेका थिए। अनि उनले चाहिँ यहाँनिर हामी हेऱ्यौँ भने सुरुमा चाहिँ जब त्यो विपदको समाचार सुने, यहोशापात परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। अनि त्यो परमप्रभुको अगुवाई खोज्नको लागि उनले के गरे? तिनले सारा यहुदाभरि नै उपवास बस्ने घोषणा गरे, होइन? उपवास बस्ने घोषणा गरेका हामी पाउँछौँ। जब तपाईँको जीवनमा कुनै परीक्षा आएको तपाईँ महसुस गर्नुहुन्छ भने तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँ उपवास बस्नुहोस्। उपवासको प्रार्थनामा एकदमै ठुलो शक्ति छ। उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि अन बिहाफ अफ you, तपाईँद्वारा परमेश्वरले त्यो युद्धलाई लड्नुहुन्छ। अनि यहाँनिर हामीले 15 पदमा हेऱ्यौँ नि, तिनले भने, हे यहुदा र यरूशलेमका बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराओ, यस ठुलो सैन्यदेखि नआत्तियो, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। कति आनन्दको कुरा होइन? हजारौं सेनाहरू आउँदैछ, हजारौं सैनिकहरू, तीनवटा जाति मिलेर यहोशापातलाई बन्दी बनाउनको लागि, यहुदालाई नष्ट गर्नको लागि तीनवटा जातिहरू एकैचोटि त्यहाँ युद्ध गर्न आउँदैछ। अनि परमप्रभुले यहाँ के भन्नुहुन्छ भने, नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। लडाइँ चाहिँ परमप्रभुको हातमा छ। लडाइँ लड्ने चाहिँ परमेश्वर पिता हो, तिमी होइन। त्यसकारण निष्फिक्री हो भनेर यहाँनिर त्यस्तो खाले सान्त्वना परमेश्वरले यहोशापातलाई दिइरहनु भएको हामी पाउँछौँ। अनि त्यसपछिको खण्डहरू हामी हेऱ्यौँ भने जब जुन व्यक्तिहरू यहोशापातको विरुद्धमा युद्ध लड्न आइरहेका थिए, त्यही मानिसहरू आफू आफू नै युद्ध गरेर मारिएको घटना हामी यहाँ देख्न पाउँछौँ। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को उठ्न सक्छ र? तर हामीले चाहिँ परमेश्वरमा भरोसा गर्न कहिले पनि छोड्नुहुन्न। अनि अर्को दोस्रो कुरा चाहिँ जब शैतानले तपाईँलाई आक्रमण गर्छ भने हामीले जान्नुपर्ने कुरा के हो भने शैतानको आक्रमण चाहिँ क्षणिक मात्रै हो। उसले हामीलाई क्षणिक समयसम्म मात्रै आक्रमण गर्न सक्छ, सधैँभरि उसले आक्रमण गर्न सक्दैन। हामीले बाइबलमा धेरै उदाहरणहरू हामी पाउँछौँ जहाँ चाहिँ शैतानले परमेश्वरको दासहरूलाई आक्रमण गरेको हामी धेरै त्यस्ता घटनाहरू हामी बाइबलमा पाउँछौँ, जुन चाहिँ एउटा क्षणिक थियो, क्षणिक मात्रामा मात्रै आक्रमण गरेको हामी देख्छौँ। अयुबको पुस्तकलाई हामी हेऱ्यौँ भने अयुबको जीवनमा उसले ठुलो ब्याटल उसले लडेको छ। उसको ब्याटल चाहिँ आत्मिकी ब्याटल मात्रै थिएन, उसको ब्याटल चाहिँ, उसको युद्ध चाहिँ शारीरिक युद्ध अनि मानसिक युद्ध, भावनात्मक युद्ध थियो। अनि त्यो युद्ध उसले लडेको हामी पाउँछौँ। अनि उसको त्यो युद्धमा उसले विजय प्राप्त गरेको हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि त्यो जब शैतानले हामीलाई आक्रमण गर्छ भने त्यो चाहिँ क्षणिकको लागि मात्रै हो, किनभने परमेश्वरले हामीलाई कहिले पनि त्यो शैतानको आक्रमणमा सधैँभरि रहन परमेश्वरले हामीलाई लगाउनु हुँदैन। अनि अर्को कुरा चाहिँ शैतानसँगको युद्धपछि तपाईँ अझ बलियो बन्नुहुनेछ। जब तपाईँ शैतानसँग लड्नुहुन्छ नि, तब तपाईँ चाहिँ अझ बढी बलियो बन्नुहुनेछ, अझ बढी तपाईँमा कन्फिडेन्ट आउँछ कि मैले चाहिँ यो युद्ध लड्न सक्ने रहेछु, किनभने यो युद्ध चाहिँ मेरो युद्ध होइन रहेछ, यो युद्ध चाहिँ परमेश्वरको युद्ध रहेछ। परमेश्वरको छोराछोरी भएको हैसियतले परमेश्वरले मलाई यो युद्धमा विजय दिनुहुने रहेछ अन्तत। अनि त्यसपछि म चाहिँ आत्मिक रूपमा अझ बढी बलियो हुने रहेछु भन्ने कुराको प्रमाण हामी पाउन सक्छौँ। अनि विशेष गरी यो वचनलाई अन्त गर्नुभन्दा अगाडि म युद्धलाई जित्ने केही सिद्धान्तहरू तपाईँहरूको बिचमा म राख्न चाहन्छु। आत्मिकी युद्धलाई यदि तपाईँहरू जित्न चाहनुहुन्छ भने केही सिद्धान्तहरू तपाईँहरूले पालना गर्नुपर्ने हुन्छ। पहिलो सिद्धान्त के हो भने आइडेन्टिफाई your enemy. भन्नुको अर्थ तपाईँले तपाईँको शत्रुलाई चिन्नुहोस्, तपाईँ कोसँग लड्दै हुनुहुन्छ। WWF अहिले बक्सिङ त्यस्ता ठुल्ठुला खेलहरूमा चाहिँ अपोनेन्ट्सलाई चिन्नु एकदमै आवश्यक पर्छ। उसको कमजोरी के हो त, उसको स्ट्रेन्थ के हो, त्यो सबै कुराहरू चिनेर मात्र हामीले कुन व्यक्तिसँग युद्ध लड्दैछौँ भन्ने कुरा हामीले राम्रोसँग चिन्नुपर्छ। अनि अर्को कुरा चाहिँ don't be driven by emotion. तपाईँ जब राजा यहोशापातले त्यो खबर सुने तब उनी इमोसनल भएन, औ गड कसरी हामीले यो युद्ध लड्न सक्छौँ, कसरी त्यत्रो ठुलो सैन्य दलहरूलाई हामीले जित्न सक्छौँ। ऊ इमोसनल भएन, भावनामा उनी बहेनन् होइन। भावनामा यदि हामी चल्न थाल्यौँ भने हामी कहिले पनि आत्मिक रूपमा अगाडि बढ्न सक्दैनौँ। हाम्रो भावनालाई हामीले कन्ट्रोल गर्न सक्नुपर्छ। कहिलेकाहीँ हाम्रो भावनाले हामीलाई कन्ट्रोल गरिरहेका हुन्छ, डरको कुरादेखि लिएर रिसको कुरा। त्यस कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो भावनामा हामी बहनु हुँदैन, हाम्रो भावनाले हामीलाई चलाउनु हुँदैन, तर भावनालाई चाहिँ हामीले चलाउनु पर्छ। अनि तेस्रो सिद्धान्त चाहिँ के हो भने take your problems to the Lord. भन्नुको अर्थ तपाईँको समस्या चाहिँ तपाईँ परमेश्वर कहाँ ल्याउनुहोस्। तपाईँको समस्या तपाईँ परमेश्वर कहाँ ल्याउनुहोस्, त्यो अर्को सिद्धान्त हो। जब तपाईँको समस्या तपाईँ परमेश्वर कहाँ ल्याउनुहुन्छ भने तपाईँले जुनै पनि युद्ध लड्न सक्नुहुन्छ। जब तपाईँमा समस्या आउँछ, तपाईँ आफै त्यसलाई समाधान गर्न खोज्नुहुन्छ। हो, कति समयमा हुनसक्छ फिजिकल कुराहरूमा होइन, शारीरिक कुराहरूमा, भौतिक कुराहरूमा, भौतिक समस्याहरूलाई सल्भ गर्न हामी सक्छौँ होला। तर जब आत्मिकी समस्या आउँछ नि हाम्रो जीवनमा, हामी आफैले त्यसलाई सल्भ गर्न सक्दैनौँ। जब हामी आत्मिक लडाइँ लड्छौँ भने हामी आफैले त्यो लडाइँलाई जित्न सक्दैनौँ। त्यो युद्ध लड्नुभन्दा अगाडि त्यो समस्यालाई लिएर हामीले कहाँ जानुपर्छ त? परमेश्वर कहाँ जानुपर्छ। परमेश्वरले हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। अनि अर्को सिद्धान्त चाहिँ एडमिट you need help. भन्नुको अर्थ तपाईँले यो कुरा स्वीकार गर्नुपर्छ कि तपाईँलाई चाहिँ सहायताको आवश्यकता छ, मलाई सहायताको आवश्यकता छ। प्रभु, यो युद्ध लड्नको लागि मलाई तपाईँको आवश्यक पर्छ। यदि तपाईँ हुनुहुन्न भने म यो युद्ध कदापि पनि जित्न सक्दिनँ। So you need to admit that you need help. तपाईँलाई सहायताको आवश्यकता छ अनि परमेश्वर चाहिँ हामीलाई जहिले पनि सहायता गर्न उहाँ तयार रहनुहुन्छ। अनि अर्को सिद्धान्त चाहिँ रिले अन गड्स पावर। भन्नुको अर्थ हामीले चाहिँ परमेश्वरको शक्तिमा चाहिँ भरोसा गर्नुपर्छ। जब तपाईँको जीवनमा परीक्षाहरू आउँछ, जब तपाईँ चाहिँ तपाईँको जीवनमा तपाईँले ठुलो आत्मिकी लडाइँ तपाईँले लड्नुहुन्छ भने तपाईँले यो कुरा जान्नुपर्छ कि म चाहिँ परमेश्वरको शक्तिमा मैले भरोसा गर्नुपर्छ। कहिलेकाहीँ हामीले परमेश्वरको शक्तिमा भरोसा गरेकै हुँदैनौँ। परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। अनि सोही परमेश्वरलाई हामीले बिर्सिरहेका हुन्छौँ। जब हाम्रो परिवारमा समस्या आउँछ, जब हाम्रो काममा पेसामा समस्या आउँछ, जब हाम्रो मण्डलीहरूमा समस्या आउँछ, तब हामी परिवारको अभिभावकहरू बसेर हामी त्यसलाई सल्भ गर्न चाहन्छौँ, मण्डलीका अगुवाहरू बसेर त्यो समस्यालाई हामी समाधान गर्न चाहन्छौँ। अनि हामी यो कुरा हामी बिर्सिन्छौँ कि त्यहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसमा हामी पूर्ण रूपमा भरोसा गर्न सक्छौँ, जसले चाहिँ हामीलाई यो सबै कुराहरूबाट छुटकारा दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि हामी कुनै पनि आत्मिकी युद्ध यदि लड्न चाहन्छौँ, आत्मिक युद्ध हामी लड्छौँ भने यी सबै सिद्धान्तहरूलाई हामीले पालना गर्नुपर्छ। पहिले चाहिँ हामीले हाम्रो शत्रु को भन्ने कुरालाई राम्रोसँग चिन्नुपर्छ। अनि हामी चाहिँ हाम्रो समस्या आउँदाखेरि हाम्रो भावनामा बहनु हुँदैन, होइन? भावना भन्ने कुरा चाहिँ परिवर्तनशील छ। अहिले हामी खुसी छौँ, एकछिनमा हामी दुखी पनि हुन्छौँ। अहिले हामी हाँसिरहेका छौँ, एकछिनमा रुनु पनि पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ we should know how to control our emotions, होइन? हामीले चाहिँ हाम्रो इमोसनहरूलाई कसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरालाई हामीले जान्नु एकदमै आवश्यक छ। अनि हामीले चाहिँ हाम्रो समस्यालाई परमेश्वर कहाँ लानुपर्छ। अनि हामीले चाहिँ यो कुरा स्वीकार गर्नुपर्छ कि परमेश्वर बिना हामी हेल्पलेस छौँ, असहाय छौँ। अनि हामीले चाहिँ परमेश्वरको सामर्थ्यमा, परमेश्वरको शक्तिमा भरोसा गर्न हामीले सिक्नुपर्छ। एउटा भनाइ छ नि, कुनै पनि चरालाई तपाईँको टाउको माथिबाट उड्नबाट तपाईँ रोक्न सक्नुहुन्न, तर त्यो चरालाई तपाईँको टाउकोमा गुण लाउनबाट तपाईँले रोक्न सक्नुहुन्छ। भन्नुको अर्थ समस्या, परीक्षा तपाईँको जीवनमा नआओस् भनेर तपाईँले कहिले पनि रोक्न सक्नुहुन्न। म यो युद्ध लड्न, मेरो जीवनमा म कुनै पनि युद्ध लड्नु नपरोस् भनेर तपाईँ कहिले पनि भन्न सक्नुहुन्न। तपाईँको जीवनमा परीक्षाहरू आउँछ, समस्याहरू आउँछ। हामी आत्मिकी युद्ध हामीले लड्नुपर्ने हुन्छ। तर आत्मिक युद्ध लड्नुभन्दा अगाडि हामीले यो सिद्धान्तहरूलाई एप्लाई गर्नुपर्छ। अनि त्यसपछि हामी हेऱ्यौँ भने तल एफिसी 6:13 देखि हामी तल हेऱ्यौँ भने हामीले युद्धमा जानुभन्दा अगाडि कस्तो खाले तयारी गर्नुपर्छ भन्ने कुराको सबै विषयमा त्यहाँ लेखेको छ। त्यो हामीलाई एकदमै राम्रोसँग थाहा छ। त्यस कारणले गर्दाखेरि मैले त्यो पाटोलाई छुइनँ, तर मैले त्यो पाटोलाई छुन खोजेँ जुन चाहिँ हाम्रो लागि एकदमै आवश्यक छ। युद्धको लागि हामी तयारी हुनुपर्छ, किनभने हाम्रो युद्ध चाहिँ आत्मिक युद्ध हो, अदृश्य शक्तिहरूको विरुद्धमा लडिने युद्ध हो। त्यस कारणले गर्दाखेरि आजको बिहानी म तपाईँलाई यही शब्दहरूबाट, यही वचनबाट के इन्करेज गर्न चाहन्छु भने तपाईँ अनि हामी चाहिँ एउटा लडाइँको युद्ध भूमिमा छौँ। अनि तपाईँको अवस्था कस्तो छ? तपाईँ तयारी हुनुहुन्छ कि हुनुहुन्न युद्धको लागि? तपाईँले युद्ध गर्न, तपाईँ लड्न गइरहनु भएको व्यक्तिलाई तपाईँ चिन्नुहुन्छ कि हुँदैन? तपाईँ कसको नाउँमा युद्ध गर्न गइरहनु भएको छ? राजा दाउदको जीवनीमा हामी हेऱ्यौँ भने ऊ सानो थियो, पुड्को थियो, ऊ एकदमै कलिलो अवस्थामा थियो र पनि ऊ आफ्नो क्षमतामा, आफ्नो बलमा, आफ्नो सामर्थ्यमा, आफ्नो ज्ञान बुद्धिमा ऊ गोलियातसँग लड्न गएको छैन। ऊ चाहिँ परमेश्वरको नाउँमा ऊ लड्न गएको छ। अनि त्यो युद्ध चाहिँ दाउदले जितेका हामी पाउँछौँ। दाउद जस्तै हामीले पनि दाउदको जीवनीबाट त्यही कुराहरू सिक्न सक्छौँ कि हामी चाहिँ परमेश्वरको नाउँमा हामीले हाम्रो युद्धलाई लड्नुपर्छ। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशिष मिलेको होस् र।